हुन्छ, बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
सुरुवात गर्यो। त्यो सुरुवात गर्नुको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका फेरि सियोन स्कुलको छ। त्यो टुर्नामेन्टको पहिलो पुरस्कार 80,000 नगद पुरस्कार सियोन स्कुलले प्रायोजन गरेको थियो। म हार्दिक आभार व्यक्त गर्दै म खेलाडी बहिनीहरूलाई, खेल हारजित हुन्छ, लडेको मान्छे नै उठ्छ, तर खेल निरन्तर खेलिरहनुपर्छ।
सबैले हो, तर विनिङ गोल चाहिँ हेमाको।
सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो कोचलाई, विशेष
म कोच भएको कारणले।
मेहनतको फल हो नि, मैले मेरो दुईटै खुट्टा पुरै फ्र्याक्चर भएर पाएको हो यो।
रुवा नि त एकचोटि रुवा त ल।
हाँस्ने हो, यत्रो सुतिरहेको छु, कहाँबाट हो?
ल गाइस होइन, अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ आज चाहिँ टुर्नामेन्ट छ, अनि आज हामीले पढ्नु जा, पढ्न बस्नु। यो सबै फुल खाइदिएछ है, यो फुल एउटा झर्दैछ। कुन चाहिँ बोकाले खाएको फुल त्यही बोको बेचेर दुई तिनवटा गमला लिएर आउँछु म। कम त महँगो परेको यो फुललाई। अनि होइन गाइस अलिक रिसाएँ होइन, अनि ठिकै छ। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ आज चाहिँ ठिक्क 10 बजीदेखि चाहिँ टुर्नामेन्ट छ। टुर्नामेन्ट चाहिँ मेरो श्रीमती ज्यूको होइन, उनीहरूको टुर्नामेन्ट हुँदैछ। अनि धरानभरि अब हामी जान्छौँ। टुर्नामेन्टको हल्का फल्का केही कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ, कसले जितेको के जितेको होइन, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है त गाइज। बिर्सेछ बिचरा अब खेलाडीहरू यहाँ एउटा खेलाडी साग टिप्दैछ, यहाँ साग टिपेर ल्याउँदैछ होइन। अब अर्को खेलाडी चाहिँ अब कोनि अब कता छन् अरू खेलाडीहरू चाहिँ होइन, के टिप्दैछन् थाहा भएन। खेलाडीको अनुहार हेर्नुहोस् गाइज है, यस्तो छ। ऊ चाहिँ डिफेन्डर हो होइन, मेन डिफेन्स हो है। अझ के गर्छौ तिमी, गोल छेक्न सक्छौ? यता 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 एकछिन बोल न। नछेक्ने कसरी छोड्ने भन त, कसरी गोल छेक्ने भन त, भन न। कसरी त्यसरी त किप्परले छेक्छ त। तिम्रो कुन फुल खाइदिएको भनेको हो कि? ल आजको डिफेन्डरलाई टुर्नामेन्ट यही फुटसलमा हुँदैछ होइन, यही हाम्रो बिग फुटसल धरान 15मा हुँदैछ। टाइसिटको लागि एकदम हाम्रो भोलिन्टियरहरू, हाम्रो यहाँ साथीहरू है। यो अब यो ब्यानर टाइसिट अलरेडी यहाँ रेडी भइसकेको छ हाम्रो। आज र भोलि गेम टुर्नामेन्ट भाइहरू गर्दैछ पुरा। टुर्नामेन्ट हुने ग्राउन्ड चाहिँ यहीँ हो ल, हाम्रो लेडिजहरूको है। यहाँ दर्शकहरू अलरेडी आएर बसिराख्नु भएको छ। यस्तो एकदम दमदार तरिकाले चाहिँ बाँडेको छ, म तपाईँहरूलाई देखाउने छु अलिअलि गरेर है। ल गाइस अब चाहिँ हाम्रो यो होइन भोलि फाइनल हो, आजदेखि सुरु हुँदैछ। यो सबै ट्रफीहरू चाहिँ होइन हामीले यहाँ राखिरहेको छौँ एकदम सही। अनि हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ हाम्रो। अनि सबै ठिकै छ, बलहरू बिचमा।
सुरु गरिहाल न।
अनि हाम्रो त्यो चाहिँ खै त नि आजको अनि ल वडा अध्यक्ष पनि आइसक्नु भएको छ।
ल हाम्रो
सबैजना भित्र।
कोही चाहिँ यतातिर यस्तो हौँ होइन, अरू यता यस्तो गोल आउँदा पनि भयो होइन,
यसरी गोलो बन्छु न।
लागि धेरै महत्त्व छ र उहाँको उपस्थितिले आज हाम्रो उद्घाटन कार्यक्रम दोस्रो इन्टर चर्च गर्ल्स फुटसललाई अझ महत्त्वपूर्ण बनाइदिनु भएको छ र उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ। उहाँको उपस्थितिको लागि हामी धन्यवाद। त्यसपछि हाम्रो विशिष्ट अतिथिज्यूमा 16 नम्बरका वडा कार्यालयबाट महिला हाम्रो उहाँ सायद आइपुग्नु भएको छैन, हामी उहाँलाई बोलाउँदै गर्नेछौँ। उहाँको अनुपस्थिति अहिले नभएको कारणले हामीले उहाँलाई स्वागत गरेनौँ। र त्यसपछि हाम्रो साथमा हाम्रो पाहुना हाम्रो अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी खदाद्वारा र ब्याज लगाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
सदस्य दिप्ती लिम्बूलाई पनि हामी यो समय खदा र ब्याज लगाएर उहाँलाई स्वागत गर्नेछौँ र उहाँको उपस्थितिको लागि पनि हामी धेरै नै धन्यवादी भएका छौँ समय र उहाँ अगाडि आइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो माझमा हुनुहुन्छ एकदमै आदरणीय बाजे लामबहादुर बाजे, उहाँलाई पनि हामी ब्याजद्वारा स्वागत गर्नेछौँ। र त्यसपछि हाम्रो माझमा यो बहादुर लिम्बू हुनुहुन्छ भने उहाँलाई पनि अगाडि आइदिनुको निम्ति मैले अनुरोध गरेँ। उहाँले पनि हाम्रो यस दोस्रो इन्टर चर्च गर्ल्स सियोन फुटसलमा उहाँले पनि प्रथम पुरस्कारको निम्ति उहाँले स्पोन्सर गरिसक्नु भएको छ। त्यसपछि हामी हाम्रो आदरणीय पास्टरनी आमाहरू हुनुहुन्छ, पछाडि उभिराख्नु भएको छ, उहाँहरूलाई पनि अगाडि आइदिनु होला। हामी हजुरहरूलाई पनि खदा लगाएर हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। आमाहरू आइदिनु होला, पास्टरनी आमाहरू अगाडि। सेक्युरिटी आमाहरू पनि आइदिनुहोस् होला, कतिजना भोलिन्टियरमा हुनुहुन्छ आमाहरू, रूपा दिदी हजुरहरू पनि आइदिनु होला। जिकेन बुवा, प्रेम साका साके बुवा पनि आइदिनु होला,
चन्द्रज्यू आउनुभएको छ,
आइदिनु होला। हामी हजुरहरूलाई खदा लगाएर स्वागत गर्नेछौँ।
चन्द्र मगर आउनुभएको छ,
चन्द्र मगरज्यू पनि आइदिनुहोस् होला।
आउनुभएको छैन होला।
त्यो हङकङबाट आउनुहुन्छ रुबी, हङकङबाट
अनि हाम्रो माझमा एकजना जवान बहिनी हुनुहुन्छ रुबी मगर, रुबी मगरलाई पनि आइदिनुको निम्ति अनुरोध गरेँ।
रुबी मगर,
नेपाली नाम होइन, रत्नकुमारी।
रत्नकुमारी।
हुन्छ, अब हामी यो समय हामीले स्वागत तथा ब्याज वितरण कार्यक्रम एकछिन हामी यहीँ रोक्नेछौँ र यसपछि हामी आफ्नो ठाउँबाट उठेर हामीले राष्ट्र गान गाउनेछौँ।
आजको प्लेयरहरू यहाँ छ है त।
हाम्रो बिचमा हाम्रो
यो सियोन चर्चले जुन कार्यक्रम आयोजना गरेको छ, यो भएपछि म सियोन स्कुल पनि सम्झिन्छु क्या। सियोन स्कुल हाम्रो धरानको गहना। स्कुलले पनि विभिन्न गतिविधिहरू, सामाजिक गतिविधिहरू, विद्यार्थीहरूको स्तर उन्नतिको लागि खेलकुद लगायत वक्तित्व कलाहरू विभिन्न विधाहरूमा कार्यक्रमहरू गरिरहन्छ र सामाजिक क्षेत्रमा पनि अत्यन्त महत्त्वपूर्ण कार्यहरू सियोन स्कुलले गरिराखेको हामीले देखिराखेका छौँ। हामीलाई यो मुक्त कण्ठका साथ प्रशंसा गर्नुको लागि काहीँ एक इन्च पनि, एक शब्द पनि हामीले खुम्चाइराख्नुपर्ने आवश्यकता पनि छैन। गरेकोलाई गरेको भन्नुपर्छ। त्यसैले हामीले गरेको मान्छेलाई प्रशंसा गरेनौँ भने त्यो अन्याय पनि हुन्छ। त्यसैले आज यो सियोन चर्चले आयोजना गर्यो यो अन्तर चर्च फुटसल टुर्नामेन्ट। यसले महिलाहरू पनि भोलिको दिनमा यो मुलुकको, यो राष्ट्रको नाम राख्ने कुरामा खेलकुद लगायत सबै सेक्टरमा महिलाहरूको पनि उत्तिकै भूमिका रहन्छ। महिलाहरू पनि हरेक क्षेत्रमा काहीँ पनि पछाडि छैन है भन्ने कुराको सन्देश पनि जान्छ। यसको ज्वलन्त उदाहरण अस्ति भर्खर महिला साफ गेम भयो, त्योभन्दा वाफ गेम भएको थियो साउदीतिर। त्यसमा नेपालको महिलाहरू फाइनलमा पुगेको थियो, फाइनल जित्न सकेन। गेममा कहिले जितिन्छ कहिले हारिन्छ। र पनि 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको भारत देशको महिलाहरूसँग हाम्रो 3 करोड पनि जनसङ्ख्या नभएको मुलुकको महिलाहरू फाइनलमा पुगेर बडो कम्पिटिसनमा गएर जितिसकेको गेम नेपालले दोस्रो उपविजेता बन्यो। भलिबलमा त्यस्तै अगाडि छ महिलाहरू, क्रिकेटमा त्यस्तै अगाडि छ महिलाहरू। महिलामाथि पनि लगानी गर्यो भने महिलाहरूले पनि खेल जगतमा मुलुकको नाम राख्नको लागि अत्यन्त महत्त्वपूर्ण तरिकाले महिलाहरूको पनि त्यहाँ रहन्छ भन्ने कुराको उदाहरण यो तीन चारवटा खेलहरूले देखाइसकेको हुनाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले महिलाहरूमाथि लगानी गर्नुपर्छ राज्यले, र निजी क्षेत्रहरूले जसरी आज निजी विद्यालयहरूले सियोन स्कुलले जसरी लगानी गरेका छ नानीहरूको भविष्य बनाउनको लागि, त्यसरी नै अन्य विद्यालयहरूले पनि त्यो सिक्नु पर्यो। अन्य चर्चहरूले पनि आज सियोन स्कुलले फुटसल गरिराखेको छ भने अन्य चर्चले अरू चिजहरू गर्दा हुन्छ। एउटाले जे गर्यो त्यसले त्यही गर्नुपर्छ भन्ने पनि छैन। हामीले सबै सेक्टरमा सबैलाई तिखार्दै लाने। हामीले 16 नम्बर वार्डले यसपालि महिला फुटबल वडा स्तरीय महिला फुटबल आयोजना गऱ्यौँ, अत्यन्त भव्य रूपमा सम्पन्न गऱ्यौँ। हामीले भन्दा पनि बाहिर फिडब्याक राम्रै आयो। जो 16 नम्बर वार्डले सुरुवात गर्यो, त्यो सुरुवात गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका फेरि सियोन स्कुलको छ। त्यो टुर्नामेन्टको पहिलो पुरस्कार 80,000 नगद पुरस्कार सियोन स्कुलले प्रायोजन गरेको थियो। म वडाको तर्फबाट फेरि पनि सियोन स्कुललाई हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट। र आगामी दिनमा निरन्तर रूपमा यो स्कुलले, यो चर्चले नानीहरूको भविष्य बनाउने कुरामा अभिभावकहरूलाई सन्तुष्टि दिनको लागि र आफ्नो दायित्व पनि हो। तपाईँ हामीले नबनाए कसले बनाउँछ? आउने पिँढी, हाम्रो सन्तान दर सन्तानहरूको भविष्य सुनिश्चित बनाउने काम तपाईँ हाम्रो हो। हामी अभिभावकहरूले राम्रो बाटो देखायौँ भने आउने पिँढीहरूले पनि त्यो कुरोहरू सिक्दै जाने हो। हामीले सिकाउनुपर्छ, हामीले गरेन भन्नु हुँदैन। हामीले गर्दै जाँदा, सिकाउँदै जाँदा एक दिन न एक दिन सिक्छ नानीहरूले। हामीले राम्रो कुराहरू सिकाउने हो। त्यसैले यो राम्रो कुराहरू सिकाउने कुरामा सियोन चर्च र सियोन स्कुलले जसरी गरेको छ, अन्य सेक्टरको स्कुलहरूले पनि, अन्य चर्चहरूले पनि यो कुरामा उहाँहरूलाई पनि प्रेरणा मिलोस्। तबै हामी सबैले यो राम्रो कामहरू गर्दैछौँ र यो टुर्नामेन्टको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म फेरि पनि सियोन चर्चलाई म वडाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म खेलाडी बहिनीहरूलाई, खेल हारजित हुन्छ, लडेको मान्छे नै उठ्छ, तर खेल निरन्तर खेलिरहनुपर्छ। आज हार्यो भने ल अब हारी त हालिने रहेछ भने भोलि कसरी जित्ने भनेर खेल्ने हो। त्यसैले हामी लड्दै लड्दै उठ्ने हो। म तपाईँलाई उदाहरण दिन्छु। म 74 सालको वडा अध्यक्षको क्यान्डिडेट हो वार्ड नम्बर 16मा। म त्यति बेला 750 मतले पराजित भएको। चुनाव त हारिहालिने रहेछ, किन जनता माझ गइराख्नु, किन सामाजिक काम गरिराख्नु भनेर म हरेस खाएर बस। म 79मा पनि हार्थेँ होला, तर म निरन्तर रूपमा जनताको घर दैलोमा पुगिराखेँ, जनप्रतिनिधि नभए पनि सुख दुःखमा साथ दिइराखेँ। काहीँ मरेको ठाउँमा पुगेँ, काहीँ बिहामा पुगेँ, काहीँ अप्ठ्यारो पर्दा पुगेँ, कसैलाई थानामा अप्ठ्यारो पुगेँ त्यहाँ पुगेँ, कसैले हस्पिटलमा समस्या भयो त्यहाँ पुगेँ। त्यो मेरो निरन्तरताले गर्दा आम त्यहाँको 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो मान्छे त हिजो हामीले मत नदिँदा पनि मत दिएको मान्छेभन्दा पनि बढी यसले हामीमाथि लगानी गरेको छ, यसले कहिले पनि स्वार्थ हेरेन, यसलाई यसपालि जिताउनुपर्छ भन्ने हिसाबले जनताले जिताउनु भयो। त्यो जिताइसकेपछि मैले जनताले जिताएको कुराहरू, जनताले दिएको जिम्मेवारीहरू, अभिभारहरू एक इन्च पनि तलमाथि नहुने गरी, कसैलाई यसले भेदभाव गर्यो भन्ने अनुभूति नहुने गरी आफूले सन्तुष्टिका साथ काम गरेको छु भन्ने मलाई लाग्छ। ताई कमी कमजोरी भयो भने यहाँहरूले तेरो यहाँनिर कमी कमजोरी छ भनेर भनिदिनु भयो भने त्यो मेरो लागि सबैभन्दा ठुलो शिक्षा हुनेछ। यहाँहरूले दिएको त्यो अभिभार, यहाँहरूले दिएको त्यो सुझाव, यहाँहरूले दिएको सल्लाहलाई म शिरोधार्य गर्दै मेरा कमी कमजोरीहरूलाई सच्याउने पनि यहाँहरू समक्ष बाचा गर्दै फेरि पनि यो टुर्नामेन्टको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म सियोन स्कुललाई फेरि वडावासीको तर्फबाट हार्दिक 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 आभार व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो मास।
सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। म धेरै थोरै म आभार व्यक्त गर्न चाहन्छु वडा नम्बर 16 का अध्यक्ष जो हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको अभिभावकत्वमा हामी वडा नम्बर 16 वासी अङ्ग्रेजीमा इन्जोय गरिरहेका छौँ।
नाइस फिलिङ भइरहेको छ हामीलाई, सहज फिलिङ। कुनै अप्ठ्यारो पर्यो, गाह्रो साह्रो पर्यो भने पनि हाम्रो अभिभावक हुनुहुन्छ। प्रशासनमा यताउति केही भयो भने पनि उहाँ हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँ हामीसँगै हुनुहुन्छ भन्ने हामीलाई फिल हुन्छ, त्यो महसुस हुन्छ। उहाँले जुन एउटा भाइब्स दिनुभएको छ, म हृदयबाट भन्छु, हाम्रो सियोन स्कुल, सियोन मेथोडिस्ट चर्च र वडा नम्बर 16 वासी नै यी वर्षहरूमा रमाइलो गरिरहेका छौँ। धेरै धन्यवाद। यहाँले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, मौका दिनुहुन्छ, आइदिनुहुन्छ, दुई शब्द राखिदिनुहुन्छ। हामी आभार व्यक्त गर्दछौँ चर्चको तर्फबाट र स्कुलको तर्फबाट र आजको यो अन्तर्मण्डली महिला फुटसल टुर्नामेन्टका सबै आयोजकहरूको तर्फबाट पनि। र यहाँलाई धेरै धन्यवाद। यहाँको कार्यकाल सफल रहनेछ निरन्तर र हामी तपाईँहरूसँगै छौँ, तपाईँसँगै छौँ र सफलताको लागि हामी पनि हाम्रो तर्फबाट गर्नेछौँ। र अर्को कुरा चाहिँ अब आज अब एकैछिनपछि 2-4 मिनटपछि नै अब यो गेम सुरु हुन गइरहेको छ। सबैलाई म अल the best भन्न चाहन्छु। सुरक्षित रहनुहोस्, मित्रताको लागि, स्वास्थ्यको लागि यो गेम भइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो टोकन अफ लभ प्रदान गरिनेछ। हामी सबैजना यस अन्तर्मण्डली महिला फुटसल टुर्नामेन्टका प्रथम पुरस्कार रु 15,000 स्पोन्सर गर्नुहुने योग बहादुर राईज्यूलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
हामी उहाँलाई स्वागत गर्नेछौँ फेरि पनि।
हाम्रो होइन यति धेरै भरि भराउ छ दर्शकहरू। अनि यो दोस्रो टिम चाहिँ हाम्रो Sion Methodist church A, Sion Methodist church A र एलएम चर्च बिच भइरहेको छ। अब यो लाइभ दिइरहनु गइरहेको छ। अब म यता देखाउँछु है त, जान्छु ल जुगहरू ल। खेल्ने अहिले होइन। हेलो गाइस, है हाम्रो टुर्नामेन्ट चाहिँ भइरहेको छ। अहिले चाहिँ यहाँ ब्याटन, यहाँ चाहिँ होइन ब्याटनहरूको भइरहेको छ अहिले चाहिँ गेम। ब्याटनहरूको गेम भइसक्यो। एउटा ब्याटन फाइनल पुगिसक्यो भने चाहिँ यो सेमी फाइनल हुँदैछ ब्याटनहरूको होइन। अनि अर्को ब्याटन चाहिँ अब फाइनलको लागि चाहिँ हुँदैछ होइन। अब हामी चाहिँ के गर्ने,
के गरौँ भने नि, अब 50मा दाइले सकिदिन्छ होइन, 3:50मा, 3:50देखि ठिक्क हामी खेल्नुपर्छ 4:20सम्म होइन। 4:20सम्म हामी खेल्यो भने अनि उतापट्टि 50 मिनट 30 मिनट रहन्छ। 30 मिनटमा एउटा
गर्ने
केटीहरूको एउटा चाहिँ गर्ने, अर्को चाहिँ भोलि। तर भन्नु पऱ्यो अब त्यहाँ गएर कसलाई भन्ने भने ज्योति र मुक्तिलाई भोलि खेलाउँछु भनेर
कसलाई ल ओके, अघि उनीहरू खेल्दैछ नि त। ल हिँड्नु जाउँ त।
कुरा गरौँ न। यसलाई छोड्दौ न त्यो यता यता
ज्योति र मुक्तिको गर्नु त। ल होइन नछोड्ने, यो लाइभ गर्ने ल होस्।
होइन, छोड्नु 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 न। ज्योति र मुक्तिलाई चाहिँ भन्नु त विजय र पूनम
ज्योति र मुक्तिको म्यानेजर कोचलाई बोलाउँ न।
यो पछि त भ्याटरेन।
सुमा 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 सुमा, तिमीलाई होइन, तिमीलाई तिमीलाई तिमी पास
फ्री किक हान्दैछन् हाम्रो बहिनीले।
सुमा सुमा, पोल हेर, पोलमा
फ्री किक सुमा बहिनीले हान्दैछिन्, साथी खोज्दै या पोस्टमा हान्नेछिन्।
त्यति बजेर मात्रै पोलमा पोलमा
पोस्टमा हानेर।
पोस्टमा हानेर कसरी चेक हो, उता हान्नुपर्ने। राम्रो गोल भएको छ यहाँ मुना मगर। मुना सर्ट, सुमा गोल, गोल भइसकेको छ यसमा फेरि। मुनाको खुट्टामा गोल। त्यहाँ राम्रो प्रहार थियो तर बाहिर गएको छ।
साइरेनी
राम्रो क्लियरेन्स तर कन्ट्रोल, राम्रो कन्ट्रोल, राम्रो प्रहार थियो तर बाहिर गएको छ।
जर्सी नम्बर 7बाट
होला सबैजना जति पनि लाइभमा जोडिराख्नु भएको छ, गेम कस्तो भइरहेको छ। एकदमै हाम्रो बहिनीहरूलाई उता गोल हुन सकेको छ। यहाँ हेमा राईबाट गोल भएको छ। हाम्रो एकदमै शानदार गोल गर्न सफल हुनुभएको छ। साइरेनी चर्च विरुद्ध सियोन चर्चले एक गोल हान्नु भएको छ।
ल गाइस, आज चाहिँ जुन सियोन फुटसल टिमबाट चाहिँ यहाँ सबै यहाँ छ जी,
नबीले जित्ने चाहिँ हेर न, फेरि खुसी धेरै।
यहाँ पुरा छ यो एकदम। आजको भ्लग चाहिँ यही छ होइन। सियोन मेथोडिस्ट चर्चको कोच भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ के हाई स्कोर पाएको छ, हाई स्कोर पाएको छ। अर्कोले म्यान अफ the match पाएको छ, म्यान अफ the match पाएको छ। ट्रफी खै यहाँ छ, ट्रफी यहाँ त छ। बेस्ट किपर यसरी रमाइलो ट्रफी म्यान यहाँ छ।
हाम्रो कोचलाई धेरै धेरै धन्यवाद।
कालो आयो, कालो कालो।
कोचले एकदम मेहनत, प्रपर मेहनत।
ल ल, मेहनतको फल यसरी पाइन्छ भन्ने कुरा याद राख्नु होला सबैजनाले, मेहनतको फल यस्तो पाइन्छ भनेर।
हाम्रो कोचले गर्दा यो चाहिँ
ल ल बधाई छ सबैलाई। ल
हाम्रो कोच एकदम बेस्ट हुनुहुन्छ, राम्रोसँग लिड गर्नुभयो त्यो अनुसार खेलेर।
धन्यवाद।
अनि मेन प्रायोरिटी हाम्रो कोच ज्यूलाई जान्छ, दाजुलाई।
म्यान अफ the match पाउँदा कस्तो लाग्यो तिमीलाई?
एकदमै धेरै एकदम
प्राउडफुल हो। ए
हेमाले बचाएको हामीलाई फाइनलमा पुऱ्याउनलाई चाहिँ
विनिङ गोल चाहिँ हेमाको थियो क्या।
विनिङ गोल चाहिँ हेमाको नि पनि।
आज जिताएको आज सबैले हो, तर विनिङ गोल चाहिँ हेमाको।
सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो कोचलाई, विशेष कोचले गर्दाखेरि हामीले यो सपोर्ट गर्ने चाहिँ हामी है, सपोर्ट गर्ने चाहिँ हामी।
म कोच भएको कारणले।
अनि सोचेको best keeper हो नि फेरि।
ल यहाँ best keeper, best keeper, best keeper, best keeper, best keeper, best keeper.
जान्छु नि होइन नि फेरि। हाई
हाई स्कोर म लान्छु,
मेरो दुईटा खुट्टा पुरै फ्र्याक्चर भइरह्यो पाएको हो यो।
हाई स्कोर म लान्छु कि लान्छु भनेको।
रुवा रुवा नि त एकचोटि रुवा त ल।
हाँस्ने हो यत्रो जितिरहेको छु, कहाँबाट हो यता खुसी।
ए विमला, मुनाले जित्यो कि उपहार स्वरूप एक मुठी चामल ल्याइदेऊ न।
लाइभ हो।
लाइभ छैन, यो मेरो भ्लगको लागि हो क्या।
ब्लगको लागि। सक्छ त फेरि। सक्छ त कसैले हामीलाई सक्दैन फेरि।
सक्छ सक्छ
सक्दैन नि फेरि। एकछिन एकछिन कोचलाई भन्न दिउँ न।
सक्छ,
सक्छ त कसैले?
सक्दैन,
खोइ अरू खेलाडी खोइ?
सक्छ त। अरू खेलाडीहरू खोइ?
ओए अरू खोइ? सबिना म्यामहरू, सुमा सबिना म्यामहरू खोइ?
ल ल ल एकचोटि ल, सक्छ त कसैले?
जित कसको?
ल
कोचको? बेस्ट किपरको?
सोनी
म्यान अफ the म्याचको?
हेमा,
हाई स्कोर कसको?
आज फाइनल गोल कसको? ल ल ठिक छ, ओके। गोल भनेको फाइनल गोल।
लास्टमा म्यानेजरको?
ल आमामा 45K आएछ यार। यहाँ हेर त, सुमाको फ्री किक 45K। यो
रकेट गोल।
रकेट गोल खै हेरौँ न, हेरौँ न, हेरौँ न, खोइ कहाँ पुग्यो?
रकेट गोल।
पैसा काउन्ट गर्नु न, 1 2 3 गर्दै।
लाइक 1K आएको छ।
1K होइन दाइ, 1.2K छ।
हो,
हेरौँ न, हेरौँ।
अनि हान्नु पनि त हेर नि त।
हेर गोल, हेर goal, goal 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 goal.
goal हेरौँ है।
यहाँ पोस्टमा हान्ने छिन्।
ल।
ल 45 केले हेरिसक्नु भएको छ सुमाको रकेट गोल। आज रकेट गोल कसको थियो? मुनाको। ल आज सेमीमा रकेट गोल खेल्नु।
हानिहाल्यो है पक्का।
ए ल ल ल, यो चाहिँ जितको खुसियाले सबैजनाको।
कोही कोही धेरै रमाइरहेको छ, मलाई थाहा छ। कोही कोहीको मेहनत धेरै छ नि।
हेलो गाइस, तपाईँहरूलाई होइन अब चाहिँ यो समय चाहिँ के भन्न चाहन्छु भने भर्खर आइपुगेको होइन, अब थाक्यो यार। हिजो र आज गेम थियो, हाम्रो जियोन मेथोडिस्ट चर्चले चाहिँ गेम खेलाइरहेको थियो कि गर्ल्स फुटसल टुर्नामेन्टमा, जुन चाहिँ जियोन मेथोडिस्ट चर्चको टिमको कोचरको जिम्मा मैले पाएको थिएँ, मैले कोच गरिरहेको थिएँ। अब म यो मेरो भ्लगहरू अलिअलि भिडियोहरू ट्रफीहरू जितेको होइन, त्यो भिडियोहरू मैले अलरेडी अगाडि हालिसकेको छु। मैले कोच गर्ने जिम्मा पाएको थिएँ। आज फाइनल थियो, सेमी फाइनल र फाइनल थियो। अनि सेमी फाइनल र फाइनल खेलमा चाहिँ हामी विन भएको छ, हामी विनर भएका छौँ होइन। एकदम राम्रो खेल्यो बहिनीहरूले, एकदम मजा लाग्यो, एकदम राम्रो खेल्यो, सबै टिमले राम्रो खेल्यो, 10वटै इन्टर चर्च मण्डलीहरूले राम्रो खेल्यो। तर त्यसमध्ये पनि विनिङ र रनर अप हुन्छ होइन। विनिङ चाहिँ सियोन मेथोडिस्ट चर्च भएको छ, रनर अप चाहिँ हाम्रो साइरानी मण्डली भएको छ। दामी भयो एकदम, एकअर्काले एउटा प्रेमको भावनाले मजाले खेल्यौँ होइन। अनि आजको वाल भनौँ कि आजको डिफेन्डर चाहिँ यतातिर छ, ऊ चाहिँ ड्रेसमै छ। मेडल खै तिम्रो मेडल?
यहाँ छ मेरो, यहाँ छ।
मेहनतको फल हो, यहाँ देखाइदियो त। ए
हेर्नुहोस् गाइजहरू, प्रमाणपत्र पनि देखाइदिउँ, नदेखाउँ ल,
कहाँ छ प्रमाणपत्र? नदेखाऊ। कस्तो लाग्यो तिमीलाई?
खुसी लाग्यो नि।
खुसी लाग्यो?
जित्दाखेरि कसलाई दुःख लाग्छ होइन?
त्यही त गाइज, जित्दाखेरि कसलाई दुःख लाग्छ? उनी चाहिँ मेरो बुढी हो, अब चिनिराख। मेरो भन्दा नि मेडल धेर छ उसको चाहिँ होइन, मेरो भन्दा नि मेडल धेर छ, प्रमाणपत्रहरू धेर छ होइन। तर के भन्नु होइन, एकदम बेस्ट राम्रो खेल्यो। आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई गड ब्लेस you, अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाम्रो भ्लगलाई माया गर्नुहोला। धेरै दिनपछि हामीले भ्लग हालेको, एकदम बिजी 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 कामले गर्दाखेरि धेरै बिजी भएको कारणले गर्दाखेरि गाइज यस्तै भयो है।
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
निरन्तर भ्लग हालौँ भनेको होइन, भएन क्या, के भएन के भएन। अब चाहिँ हामी निरन्तर गर्छौँ, अलिकति फ्री भएको जस्तो भएको छ हामी होइन। ल गाइस, सबैजनालाई bye bye, see you, tata.
Bye bye.